लाई शिर निहुराएर परिपूर्ण आशिष दिइसक्नुभयो। परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद यसुको नाम चाहिँ। Raman sir, Ramina ma'am, Amika ma'am, उहाँहरूलाई पनि शिर निहुराएर सम्मान गर्न चाहन्छु। उहाँहरूलाई, होल फ्यामिलीलाई परमात्मा परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नुभयो। उहाँलाई परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद। अनि अस्ति आज 3 दिन भयो, मेरो छोरी एकदम क्याम्पस गएको थियो। अनि त्यो छोरीलाई एकदम झाडा बान्ता त लागेन, त्यो झाडा बान्ता भन्दा पखाला चलेछ एकदम। स्कुलमै क्याम्पसमै 8चोटि गऱ्यो भनिरहेको थियो। अनि घरमा आएर पनि 9 बजे नै आइपुग्यो। आएर पनि फेरि दिनभरिमा 15-20 चोटि गऱ्यो होला बिहान बेलुकासम्म। अनि मैले अब किन हस्पिटल लाने, हामी त परमेश्वरको सन्तान हौ भनेर मैले चङ्गाइ गरिदिएँ। आएर चङ्गाइ गरिदिएँ, चङ्गाइ गरिदिएँ। अनि चङ्गाइ गरेपछि फेरि पानी पनि चङ्गाइ गरेर खुवाएँ। खुवाएपछि उसलाई एकदम राम्रो भला चङ्गा दिनुभयो ईश्वरले। ईश्वरलाई धन्यवाद। अनि एउटा
नाउँमा हाम्रा यस नेपालभरिका हाम्रा केन्द्रका अगुवा अग्रज प्रकाश सर र सुशीला म्याडम, उहाँका समस्त परिवारलाई म हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रा यहाँ मकवानपुर हेटौँडामा पनि सच्चाइ शाखा ल्याउनु हुने हाम्रा रोमन सर र अमिका म्याडम र हाम्रा रबिना म्याडम, उहाँहरूको समस्त परिवारलाई पनि एकदम हृदयदेखि नै सुसम्मान गर्दछु। र जति पनि यहाँ आउनुभएको छ परमेश्वरका पवित्र सन्तान लिडरजनहरू, जति पनि पवित्र सन्तान छोराछोरीहरू आउनुभएको छ, उहाँहरूलाई पनि एकदम हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने त मेरै कारणले होइन, मैले सुसमाचार पाएँ मेरो मम्मीद्वारा, अनि मलाई ग्रहण गर्यो सानोमाया म्याडमद्वारा। उहाँहरू दुवैलाई भरिपूर्ण आशिष परमात्माले दिइसक्नुभयो। परमात्मा परमेश्वरलाई फेरि पनि करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। मैले होइन, मेरो हिजोको दिन हो, हाम्रो भर्खर हिजोको दिन हो त्यो। आज परमात्माले आज हामीलाई यति आनन्दको जीवन दिनुभएको छ। हिजोको दिन मैले परमेश्वर चिन्यो त होइन, म कति होइन कति मैले दिनमा त कति औषधि खान्थेँ कि आयुर्वेदिक पहिला अर्को होइन डक्टरको चलायो, पछि आयुर्वेदिक चलायो। मलाई के भएको थियो भने मलाई एकदम डर लाग्ने होइन, डर लाग्ने, यो मुटु हल्लिने के, मुटु हल्लिने समस्या, अनि मुटु हल्लिने अनि डर लाग्ने, अनि एकदम राति भएपछि डर लाग्ने, अनि मलाई अनि हस्पिटल कुदाइहाल्नुपर्ने, अक्सिजन दिनुपर्ने के, त्यस्तो रोग थियो। अनि श्रीमान पनि, अनि बच्चाहरू पनि सानो सानो थियो के, सानो सानो थियो, कति झाँक्री लायो, कति माइतीमा लाने, हरेक ठाउँ कुदायो कि मलाई, हरेक गरेँ के। मलाई अफिसमा पनि जानु मन नलाग्ने, मान्छेहरूसँग कुरा गर्नै मन नलाग्ने, भिडभाडमा हिँड्नै मन नलाग्ने, त्यस्तो यस्तो समस्या थियो कि मलाई होइन। मैले पहिला ईश्वर चिने त सत्य वचनबाटै होइन, तर ईश्वरै चिनेको हो, आज ईश्वरले चुन्नुभयो मलाई होइन। कति मैले झाँक्री, कति डक्टर, मैले औषधि त कति थरीको, यो औषधिबाटै नै, यो औषधि खाएरै नै म कङ्गाल हुने भयो भनेर मेरो श्रीमानले भन्थ्यो के। यसलाई औषधि खुवाउँदा खुवाउँदै मेरो यो जागिरको पैसा पनि सिद्धिने भयो, म कङ्गाल हुने भयो भनेर मलाई भन्थ्यो। म अनि रातभरि नदेख्ने गरेर रुन्थ्यो के। अनि रुन मन लाग्दैन त होइन, त्यसो भने आफ्नै श्रीमान आफू जिन्दगी उहाँसँग मर्छु, उहाँसँगै बाँच्छु भनेर आएपछि ऊ त्यस्तो वचन लगाएपछि जसलाई पनि रुन मन लाग्छ नि त होइन। औषधि त यति कि यति कति थरीको के, म हरिद्वार के अरे योगको टिचर पनि हो म। योग गर, योग भन्ने थाहा छ नि हजुरहरूलाई, यस्तो रामदेवले गर्छ नि यस्तो सास सास तानेर, त्यसको मैले यहाँ कति वर्षसम्म योग गरेँ मैले होइन। अनि हामीलाई पुरा ट्रेनिङ लिएपछि हरिद्वार लग्यो। हरिद्वार लगेपछि के गर्यो भने पुरा त्यो हामीलाई रामदेवले हामीलाई प्रमाणपत्र पनि दियो, योगको टिचर हो म। अनि मलाई यो रोगहरू सबै हट्छ, यो ग्यास्ट्रिक सबै जान्छ। 4 बजे उठेर नुहाउनु पर्ने, त्यहाँ जानलाई नुहाउनु पर्ने, फेरि नुहाएर त्यहाँ त गायत्री मन्त्रहरू भन्नुपर्छ नि त, अनि नुहाउनु पर्ने, त्यो जाडोमा नुहाएर म जान्थेँ है। यस्तो योगमा यहाँ 4 बजीदेखि उठेर अनि योगमा ए आफ्नो ज्यानको लागि त गर्नु पऱ्यो नि त होइन, गर्नु पऱ्यो नि त। म अब आफू यस्तो दुखी छु, पीडामा छु, न केही खानुहुन्छ, न अमिलो खानुहुन्छ, न पिरो खानुहुन्छ, न केही खानु।
त्यो अफिसमा पनि सबैजना दङ पर्थ्यो कि मैले केही नखाएको देखेर सबै बारेको, यो पनि खानु हुँदैन त्यो पनि खानु हुँदैन भनेको छ, बारेको छ, मान्छे यस्तो भइसक्यो, यस्तो फुकी त्यो देख्ने बेलाको मान्छेहरू अझै पनि हुनुहुन्छ होइन। अनि मैले त्यस्तो त्यस्तो दुःख गरेँ, कति दुःख गरेँ होइन। मैले त्यस्तो योग गरेर मलाई निको हुन्छ भनेर त्यस्तो पनि गरेँ, तर केही भएन। मैले नुहाएर होइन गायत्री मन्त्र पुरै पढ्थेँ मैले। अनि यो म कस्तो कस्तो आसनहरू गर्थेँ कि यहाँ माथि मञ्चमा आएर गुरुहरूले नसक्ने आसन गर्थेँ कि म सानो ज्यानको मान्छे होइन, यत्रो कम्मर त यत्रो थियो। अनि यो खुट्टालाई टाउकोलाई टेकेर खुट्टालाई मैले सिधै माथि उ गरेर यस्तो यस्तो आसनहरू देखाइदिने, सबै दङ पर्थ्यो कि यस्तो यस्तो गरेन कि हेर्नुहोस् त, आज मैले परमात्मा परमेश्वरलाई चिने त, आज हेर्नुहोस् त त्यो गर्नु पऱ्यो त मैले परेन नि, केही छोड्नु पऱ्यो त, त्यो खानेकुरो यो पनि खानु हुँदैन त्यो पनि खानु हुँदैन, सब खाएको छ अहिले त, सब खाएको छ, सब खाएको छ, सब जे पनि खाएको छ, नखाने भनेको मैले केही छैन। ए झन्।
हेटौँडामा ल्याउने शाखा रोमन सरलाई पनि, सर म्यामलाई पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। गवाई त कति छ कति यो दिनभरि एउटा पनि भन्न साध्य छैन, तर म छोटो थोरै गवाई भन्छु। यहाँ सरको नम्बर पाएको त लगभग 6-7 महिना भयो। हामीलाई यो शैतानले रोकेर कता के कन्ट्याक्ट हुन दिएन, अहिले भर्खरै भएछ। अनि हटियामा गएको थिएँ म, त्यहाँ गएर चङ्गाइ गरेँ सर म्यामसँग। त्यहाँ जाँदा भने आउँदा भने बच्चो घरमा ल्याउनु नपुर्याउँदै भने गभर्मेन्ट गएर छापेर हुर्काएर गयो। अनि तारैतार भयो, 8-9 चोटि भइसक्यो, छान्ने पनि छेल्ने पनि त्यस्तो भएपछि अनि फेरि म्यामलाई फोन गरेर म्याम यस्तो यस्तो हो भनेर भन्दा पनि होइन डराउनु पर्दैन तपाईँहरू, केही पनि हुँदैन, यस्तो सानो बच्चालाई चाहिँ दुःख दिएको हो, अन्जान भएर त्यसलाई दुःख दिएको हो, केही गर्नु पर्दैन, तपाईँहरू ढुक्क भएर बस्नु, केही हुँदैन भनेपछि राति 10-11 बजीसम्म त्यत्तिकै भइरहेको छ, रोकिँदैन। अनि पोखरामा सुशीला म्यामलाई फोन गरियो, यसो यसरी गइएको थियो म्याम, यस्तो यस्तो भयो, के गर्ने भन्दा पनि ल, अनि फेरि फोन काट्यो, उतैबाट फोन गरेर चाहिँ अनि उहाँले चुङ्गाइदिनु भयो र तपाईँहरू आत्तिनु पर्दैन, ईश्वरको आशिक परिसक्यो तपाईँहरूलाई, अब केही आत्तिनु पर्दैन भनेपछि त्यहाँबाट बच्चो ठ्याक्क बिसो भयो।
सर्वशक्तिमान परमेश्वर पितालाई म मसीह येशूको नाममा करोड करोड धन्यवाद गर्छु। यसै गरी ईश्वरी मार्ग सच्चाइ केन्द्र नेपालमा जो हुनुहुन्छ अगुवा अग्रज हाम्रो आत्मिक मातापिता, नेपालमा मात्रै नभएर देश विदेशमा पनि सत्यको मार्ग सत्यको बिउ रोप्दै हरेकले पनि उद्धारको बाटो देखाउँदै रहिरहनुहुने नेपालमा के अरे पोखरामा रहिरहनुहुने सुशीला म्याम र प्रकाश सरको होल फ्यामिली पनि सुसम्मान व्यक्त र नम्र नमन भन्न चाहे। उहाँहरूको परदेशमा फ्यामिली पनि ईश्वरको परिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहे। ईश्वरमा यस पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज यसै गरी यो मकवानपुर हेटौँडा मकवानपुर शाखामा पनि ल्याउन सफल हुने हाम्रो रोमन सर, सुशीला के अरे हाम्रो रबिना म्याम, अम्बिका म्याम, कति दुःख पीडा एकदम दिन रात नभनिकन कति पीडा सुहाएर होइन, अर्को कुरा अर्कोलाई नै नसुनेर कस्तो दुःख पीडा सुहाएर मलाई जस्तो गाह्रो भएको थियो, दुःख भएको थियो, अरू पनि त्यस्तै होला, अरूलाई पनि त्यस्तैबाट उद्धार हुने बाटो यो लानुपर्छ। मलाई फ्रीमा सिधै पाएको के अरे फ्रीमा उद्धार पाएको छ, अरूलाई पनि मैले फ्रीमा उद्धार पाउनलाई यो लानुपर्छ भनेर हाम्रो रोमन सरज्यू एकदम गाह्रो कष्ट आपद विपद केही नभनिकन एकदम हामीलाई यति सजिलो उद्धारका एकदम सच्चाइ केन्द्र हाम्रो लागि एकदम हाम्रो निमित्तको लागि एकदम लिएर आउनु हुने उहाँ रोमन सरज्यूको लागि पनि म हृदयदेखि सुसम्मान र नम्र नमन भन्न चाहे। सम्पूर्णले हाम्रो रोमन सरज्यूको लागि हात माथि गरेर जोरदार तालीले सम्मान गरिदिनु होला। यस पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकैछिनमा त फेरि ज्वरो आइरहेको रहेछ, ज्वरो आएर कस्तो टाउको दुखिरहेको रहेछ, फेरि यहाँ त कस्तो अरू आएरै कस्तो थिचिरहेको जस्तो लागिरहेको रहेछ। अनि मैले भोलि बिहान उठेँ, यस्तो त के हुँदैन भनेर मैले प्रार्थना गरेर सुतेको थियो। अनि ज्वरो चाहिँ अलिकति कम भएछ, अनि यहाँ थिच्ने चाहिँ कमै भएन। अनि म भोलि बिहानै उठेँ, त्यहाँको म बस्ने त्यहाँ दाईहरूले चाहिँ भन्दै थियो, जाऊ त्यहाँ हस्पिटलमा जाऊ भन्दै थियो। हस्पिटलमा हिजोको दिनमा पनि म गएको थियो, औषधि खाएर मलाई निकै भएको थिएन भनेर म चाहिँ मनमा नै खेलाइरहेको थियो। अनि मेरो मनले चाहिँ के सोच्यो, त्यहाँ एकजना त्यहाँ दिदी थियो, त्यो दिदीले चाहिँ औषधि लिएर आयो, औषधि दियो, औषधि खाऊ निको हुन्छ, औषधि तिमीले औषधि नखाएर हो भन्नुभयो। मैले चाहिँ औषधि नखाइकन उता त्यो हाम्रो यहीँ रोमन सरको पसलमा गयो। अनि सर मलाई त यस्तो यस्तो भयो, यो के भएको भनेर मैले सरलाई भनेँ। केही होइन, यो त केही होइन, यो त यस्तो मौसमै यस्तै हो भन्नुभयो सरले। अनि हुँदैन होला, केही होइन भने मैले पनि सोचेँ। अनि सरले चङ्गाइ गरिदिनु भयो। अनि यहाँको चाहिँ एकदम बिस्तारै बिस्तारै हल्को हुँदै एकदम यो दुख्ने पनि एकदम भारी भइरहेको जिउ पनि आज कस्तो हलुङ्ग भयो कि यति सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र आज जीवित ईश्वर चिनाउनु हुने, सत्मार्ग देखाउनु हुने हाम्रो सम्पूर्णको अग्रसर सुशीला म्यामको समस्त परिवारलाई पनि सुसम्मान व्यक्त गर्दछु। र आज सत्यको बिउ यस मकवानपुर जिल्लामा पनि शाखा विस्तार लिएर आएर एकदम उत्साहितका साथ एकदम ईश्वर परमात्माका वचन हजुरहरू सम्पूर्णलाई एकदम सहज बनाउनु हुने हाम्रो रमन सर, अमिका म्याम, रविना म्यामको समस्त परिवारलाई पनि एकदम सुसम्मान व्यक्त गर्दछु। परमात्मा परमेश्वर पिताका सन्तान छोराछोरीहरूमा पनि म सुसम्मान व्यक्त गर्दछु। मेरो नाम रिता खड्का, म हेटौँडा 2 बस्छु र मलाई सुसमाचार सुनाउनु हुने मेरो अग्र दिदी हुनुहुन्छ सोमाया दिदी। ईश्वरको यो वचन आज नपाएको भए हामी यो संसारमा हुन्थेन होला होइन। आज उहाँको वचन, उहाँको सुसमाचार पाएपछि आज उहाँलाई विश्वास गर्ने बित्तिकै आज उद्धार पाएका छौँ। ईश्वर परमात्मा परमेश्वर पिताले सबको जीवनमा काम गर्नुभएको छ। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो गवाई होइन, ईश्वर जहिले यो ठिक हुन्छ म त्यतिखेर मात्र म गवाई दिन्छु भनेर म धैर्य गरेर बसेको थिएँ होइन। मलाई एकदम ढाड दुख्ने होइन, एकदम ढाड दुख्ने। अनि दिदीलाई नि थाहा थियो है। अनि मलाई चाहिँ दिउँसो पनि बस्दाखेरि नि ढाड दुख्ने, उठ्दाखेरि नि ढाड दुख्ने होइन, यस्तो गरेर दुख्ने कि भित्र हड्डीभित्रै दुख्ने कि है, त्यस्तो गरेर दुख्थ्यो। अनि चङ्गाइ गऱ्यो, बिसो हुने, फेरि भोलिपल्टदेखि फेरि त्यस्तै हुने। पिता मलाई त केही थाहा छैन, म त धैर्य गर्ने काम मेरो हो, बाँकी काम त हजुरको हो है पिता भनेर म चाहिँ परमेश्वर पितालाई नै जिम्मा लगाउँदै म त निरन्तर म काममा पनि हिँडिराखेँ, म एक दिन पनि बसिनँ होइन। अनि मलाई चाहिँ राति पनि, रात जब राति भएपछि एकदम स्याहा स्याहा हुने कि है, स्याहा स्याहा हुने, सास फेर्न नै गाह्रो, फाल्न पनि गाह्रो हुने। अनि ईश्वर पिता दुष्टको हातमा नपार्नुहोस्, हजुरकै काखमा मर्ने हो, हजुरकै साथमा जाने हो, हजुरको लिने पनि हजुर हुनुहुन्छ, दिने पनि हजुर पिता, यो जीवन हजुरकै हातमा सुम्पिएको छु पिता, जे गर्नुहुन्छ गर्नुहोस् भन्दै धैर्यका साथ आनन्द लिएर म कतै पनि डक्टर कहाँ जाउँ भन्ने मन मेरो यति पनि भएन कि है। मलाई आनन्द, झन् आनन्द भयो, जति गाह्रो हुन्छ झन् आनन्द भएँ म कि पिता हुनुहुन्छ मेरो साथमा होइन। परमेश्वर पिता धन्यवाद भने। अनि मलाई चाहिँ त्यो एक हप्ता जति नै राति राति धेरै गाह्रो हुन्थ्यो होइन, हुन्थ्यो। अनि दिदीलाई मैले सुनाएँ कि दिदी मलाई राति राति केलाई सास फेर्नै गाह्रो हुन्छ भनेर भने होइन। अनि भने अनि अब यो कोरोनाको कारणले पो हो कि भन्दै चङ्गाइ गऱ्यो होइन। अब फेरि अन्य भाषा बोल्ने सुत्ने गरिरहेको थियो। अनि ईश्वर पिता दिदीको मुखद्वारा बोलिदिनु भयो कि तपाईँको